नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र सर्वसम्मत अनुमोदन। द्वन्द्वरत समूह तथा राजनीतिक व्यवस्थासँग असन्तुष्ट रहेका सम्पूर्ण पक्षहरूलाई अविलम्ब वार्तामा आउन सरकारको आह्वान। प्राकृतिक विपत्ति र साइबर क्राइमको जोखिम वहन गर्ने क्षमता खोज्न विभिन्न 20 देशका बीमा कम्पनीको सम्मेलन नेपालमा हुने र नेपाल आदिवासी चलचित्र महोत्सव तथा निफ्ट अवार्ड 2018 को सम्पूर्ण तयारी पूरा। अब न्युज अपडेट विस्तारमा। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रलाई सर्वसम्मतले अनुमोदन गरेको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले मिश्रको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। उहाँ विरुद्ध 4वटा उजुरी परेको भए पनि एउटा उजुरी फिर्ता भइसकेको थियो भने बाँकी 3वटा उजुरीका विषयमा छलफल भएको थियो। मिश्रको जवाफ चित्त बुझ्दो आएको हुँदा सर्वसम्मतिले अनुमोदन गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले अदालतमा विसङ्गति बिचौलिया समाप्तिको प्रश्न राख्दै आएकोमा मिश्रले कार्ययोजना बनाएर शून्यमै लैजाने धारणा राखेको सभापति कर्णले बताउनुभयो।
आज हामीले संसदीय सुनवाई समितिमा सुनवाईको लागि प्रधान न्यायाधीशको लागि प्रस्तावित श्री ओम प्रकाश मिश्रजीलाई बोलाएका थियौँ समितिको तर्फबाट र उहाँ आउनुभयो। उहाँसँग हामीले उहाँको अनुभव, योग्यता र भावी कार्यक्रमको सम्बन्धमा प्रश्न राखेका थियौँ। उहाँले न्यायपालिकाको भावी कार्यदिशाको सम्बन्धमा 25 पेजको एउटा कार्ययोजना उहाँले पेश गर्नुभएको छ, जुन यहाँहरूले सचिवालयबाट हेर्न पनि सक्नुहुन्छ। त्यो कार्ययोजनामा उहाँले समितिले सधैँ राखेको एउटा धारणा के थियो भने अदालतको विसङ्गति, विकृति, बिचौलिया यो समाप्तिको प्रश्न जहिले पनि राखिराखेकोमा उहाँले यो यसको लागि कार्ययोजना बनाइकन यसलाई शून्यमा लग्छु भन्ने कुराको धारणा व्यक्त गर्नुभयो र आफ्नो अनुभव, योग्यताको कुराहरू बताउनुभयो।
त्यसअघि समिति बैठकमा आफूमाथि लागेका आरोपका बारेमा मिश्रले न्यायपालिकाको भावी कार्यदिशाबारे 25 पृष्ठको कार्ययोजना पेश गर्नुभएको थियो। उहाँले अदालतमा कुनै पनि राजनीतिक हस्तक्षेप नहुने भन्दै राजनीतिक पूर्वाग्रहका आधारमा काम गरे सजाय भोग्ने बताउनु भएको थियो।
केही त हाम्रो 80मा भिजन त के छ कि एक वर्षभित्र मुद्दा फर्छौट गर्ने भन्ने चाहिँ हाम्रो योजना छ। आएर 80सम्म चाहिँ हामीले एक वर्षभित्र मुद्दा फर्छौट गर्ने। हाम्रो जिल्ला र उच्च अदालतहरू अहिले पनि मुद्दा चाहिँ फर्छौटमा आफ्नो टाइममा रहेका छन्। समस्या छ हामी सर्वोच्च अदालतमा गयौँ। सर्वोच्च अदालतमा मान्यज्यूहरूलाई थाहा भएकै कुरा हो, पहिला न्यायाधीश सङ्ख्या बढी हुन्थ्यो, अस्थायी न्यायाधीश हुन्थे। अहिले हामी कहाँ 21 जना न्यायाधीश छौँ। त्यसमा पनि हाल 19वटा चाहिँ मात्रै छौँ हामी, 19 जना मात्रै छौँ, दुईवटा पद खाली छ र मुद्दाको गहनता पनि चाहिँ हुँदो रहेछ हामी कहाँ। तर पनि टाइम बहसमा टाइम पनि लाग्दो रहेछ, फर्छौट गर्न निकै टाइम लाग्ने गरेको पनि छ। तर पनि हामीले मुद्दाको प्रकृति अनुसार ब्लक हियरिङ भन्ने चाहिँ हामी गर्छौँ। प्रकृति अनुसार मुद्दा चाहिँ अलग अलग गरेर मुद्दामा चाहिँ हामी कार्यान्वयन गर्ने काम चाहिँ गरिराखेका छौँ। हामीले ग्रुपिङ गरेर, मुद्दाको ग्रुपिङ गरेर त्यसमा हामीले इन्टरनेटको प्रश्न पनि उठाएको छ। इन्टरनेटको बहुत राम्रो प्रयोग गरिराखेको छ अदालतले अहिले।
समितिले अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ प्रधान न्यायाधीशका रूपमा मिश्रलाई नियुक्त गर्ने बाटो खुलेको छ। प्रधान न्यायाधीश तथा सर्वोच्चका न्यायाधीश सेवा रहन पाउने अधिकतम उमेर हदका कारण मिश्रको आउँदो पुस 18 गतेसम्म पदभार रहनेछ।
सरकारले द्वन्द्वरत समूह र राजनीतिक व्यवस्थासँग असन्तुष्ट पक्षहरूलाई अविलम्ब वार्तामा आउन आग्रह गरेको छ।
सरकारद्वारा गठित राजनीतिक वार्ता टोली 2075ले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै विप्लव नेतृत्वका नेकपा सहित सबै असन्तुष्ट र द्वन्द्वरत पक्षलाई वार्ताको लागि आह्वान गरेको हो।
सरकार सबै प्रकारका द्वन्द्व निर्मूल गरी समितिका माध्यमबाट शान्ति, सहिष्णुता र सद्भाव कायम गरी समावेशी, समतामूलक, न्यायपूर्ण र अग्रगामी राज्य निर्माण गर्न तयार रहेको वार्ता टोलीको संयोजक सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँले विगतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति एवं अन्य वार्ता समितिले विभिन्न सशस्त्र निशस्त्र समूहसँग वार्ता गरेर मूलधारमा ल्याएको र कतिपय छुटेको भन्दै तिनलाई पनि मूलधारमा ल्याउन पहल थालिएको वार्ता पाण्डेले बताउनुभयो। त्यस्तै उहाँले असहमति, विवाद र द्वन्द्वलाई वार्ताकै माध्यमबाट टुङ्गो लगाउन तयार रहेको पनि जनाउनुभयो। पाण्डेले वार्ता मार्फत सहमति र सम्झौता गर्न सरकारले कुनै कसर बाँकी नराख्ने भन्दै वार्ता समिति यसअघिको जस्तो औपचारिकतामा मात्र सीमित नहुने स्पष्ट पार्नुभयो।
विगतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति एवं अन्य वार्ता समितिले विभिन्न सशस्त्र तथा निशस्त्र समूहसँग गरेको वार्ताको परिणामस्वरूप कतिपय समूहहरू मूलधारमा आएका थिए भने कतिपय समूहसँग वार्ता हुन नसकेका तथा छुटेका थिए। त्यसरी छुट भएका समूह र अन्य द्वन्द्वरत समूहसँग पनि वार्ता गरी राजनैतिक मूलधारमा ल्याउने अधिकार यस राजनीतिक वार्ता टोलीलाई रहेको छ। तसर्थ विगतका वार्ता टोलीहरूबाट सहमति र सम्झौता भई कार्यान्वयन हुन बाँकी रहेका र वर्तमान अवस्थामा पनि असन्तुष्ट एवं द्वन्द्वरत रहेका सम्पूर्ण पक्षलाई वार्तामा आउन राजनैतिक वार्ता टोली हार्दिक आह्वान गर्दछ।
पाण्डेको संयोजकत्वमा सरकारले गत भदौ 8 गते वार्ता टोली गठन गरेको थियो। 5 सदस्यीय वार्ता टोलीलाई संक्रमणकालीन परिवेशमा भएका मधेस आन्दोलन लगायत अन्य आन्दोलन र सरकारवाला पक्षसँग नेपाल सरकारको तर्फबाट वार्ता गरी सहमति, सम्झौता, समझदारीका आधारमा विषय अध्ययन विश्लेषण गरी कार्यान्वयनका लागि सुझाव दिने अधिकार दिएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र प्रदेश सरकारका मुख्यमन्त्रीहरूबीच कुनै पनि द्वन्द्व नरहेको स्पष्ट पार्नुभएको छ।
काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेश कसरी बनाउन भन्नेमा सबैको एकमत रहेको बताउनुभयो। सङ्घीय सरकारले नीति बनाउने र प्रदेश सरकारले योजना बनाउने र कार्यान्वयन गर्ने कार्य भएको भन्दै उहाँले स्थानीय सरकारले जनतालाई सेवा दिनुपर्ने बताउनुभयो। मुख्यमन्त्री शाहीले प्रदेश सरकारको विकास, शान्ति सुरक्षा, विकास, स्वास्थ्य, शिक्षा, रोजगार सम्पूर्णको जिम्मेवारी प्रदेश सरकार र मुख्यमन्त्रीले नै लिनुपर्ने बताउनुभयो। कर्णाली प्रदेशको परिचय बदल्नको लागि केही समय लाग्ने बताउँदै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेश सम्पूर्ण रूपमा धनी प्रदेश भएको दावी गर्नुभयो। विगतमा कर्णालीको दयनीय तस्बिर बेचेर डलर कमाउनेहरूको कब्जामा कर्णाली रहे पनि अब त्यसबाट मुक्त भइसकेको उहाँको भनाइ छ।
नेपालको चाहिँ राज्य हिजो उझै नेपाल मात्रै होइन, पश्चिममा कुमाउँ गढवालसम्म तपाईँको राज्य सञ्चालन गरेको, राज्यको नेतृत्व गरेको भूगोल भनेको कर्णाली प्रदेश हो, जहाँ नेपाली भाषा र सभ्यताको चाहिँ विकास भएको क्षेत्र कर्णाली प्रदेश हो। त्यसलाई पनि पर्यटनको क्षेत्रमा हामीले त्यस्तो जस्तो स्वर्ग राम्रा हेर राम्रो भौगोलिक हिसाबले सबैभन्दा राम्रो भूगोल छानेर त्यो ठाउँमा हिजोका राजाहरूले पनि त्यहाँ बसोबास चाहिँ गरे, त्यहाँबाट राज्य सञ्चालन चाहिँ गरे। त्यस्तो ठाउँलाई त्यो त नर्क हो भन्ने परिचय चाहिँ दिएर अनि त्यतापट्टिको सबै आवत जावतलाई प्रतिबन्ध लगाउने कामहरू चाहिँ भयो।
उहाँले कर्णाली प्रदेश नबन्नुमा आफ्नो गल्ती र कमजोरीका कारणले नबन्ने ठोकुवा गर्दै आफ्नो भगीरथ प्रयास कर्णाली प्रदेशको उन्नति र प्रगति गर्नमा समर्पित रहेको धारणा पनि राख्नुभयो।
निर्मला पन्त हत्याको छानबिनका लागि गठित उच्च स्तरीय छानबिन समितिका सदस्य वीरेन्द्र बहादुर केसीले राजीनामा दिनुभएको छ।
प्रदेश 7 का आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव रहेका केसीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिको सदस्यबाट राजीनामा दिएको जानकारी दिनुभयो। केसीले छानबिनबारे थप भएको म्यादमा असन्तुष्टि जनाउँदै समितिमा बसेर काम नगर्ने बताउनुभयो। केसीले गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा गठित 5 सदस्यीय उच्च स्तरीय छानबिन समितिको छानबिनमा भने आफ्नो कुनै असन्तुष्टि नरहेको स्पष्ट पार्नुभयो। वास्तविक अपराधी पहिचान गरी न्यायिक कठघरामा उभ्याइनेमा आफू पहिले विश्वस्त रहेको सुनाउँदै उहाँले अहिले भने अपराधीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाउनुभयो।
2075 भदौ 25 गतेदेखि नै लागू हुने गरी त्यस समितिबाट अलग रहेको म चाहिँ जानकारी गर्न चाहन्छु। विगत 2 दशकदेखि नेपाल सरकार मातहतका विभिन्न निकायमा विभिन्न भूमिकाका साथ चुनौतीपूर्ण र प्रतिकूल अवस्थामा पनि राज्यले सुम्पेको जिम्मेवारी इमान्दारी र निष्ठापूर्वक रूपमा बिना प्रवाद दबाब र मुलाहिजामा नपरी सम्पन्न गर्दै आएँ। त्यसैमा मलाई गर्व छ। म जुन जुन निकायमा रहेँ उक्त संस्थामा रहँदा जनता, राज्य र सरकारको आदेशलाई केन्द्रबिन्दुमा राखेर कार्य सम्पादन गरेँ। यसै क्रममा मिति 2075 साल श्रावण 10 गते कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या घटना छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिमा नेपाल सरकारले सदस्यको रूपमा जिम्मेवारी सुम्पिएकोले नेपाल सरकारप्रति आभारी छु।
घटनाको छानबिनको क्रममा सत्य तथ्य प्राप्त गर्ने र मुख्य अपराधी पत्ता लगाउन लागि पर्ने अठोटसँगै उहाँले आफू क्रियाशील रहँदा ज्यान जोखिममा रहेको भन्दै जीवन रक्षाको लागि सहयोग गरिदिन हार्दिक आग्रह गर्नुभएको छ।
तरुण दल रोल्पा नगरपालिकाका अध्यक्ष रोहित पुनको गोली हानी हत्या भएको छ।
आइतबार दिउँसो रोल्पाको सुलीचौर बजारमा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता देव घरती लगायतको हतियारधारी समूहले पुनको हत्या गरेको प्रहरीले बताएको छ। घटना हुनुभन्दा अघि अध्यक्ष रोहित पुनलाई दिउँसो करिब 1 बजेतिर नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता देव घरतीले रोल्पा नगरपालिका श्रीचौर बजारमा भेट्न बोलाएका थिए। देवले बोलाएपछि रोहितसँग दुवैजनाले श्रीचौर स्थित रेस्ट रेस्टुरेन्टमा चिया पिएका थिए। 1 घण्टा लामो चिया गफ गरिसकेपछि अपराह्न 4:40 देवले पेस्तोल निकालेर रोहितमाथि 4 राउन्ड गोली प्रहार गरेका थिए। 4 राउन्ड गोलीमध्ये एउटा गोली उनको कोखामा लागेको प्रत्यक्षदर्शीले बताएका छन्। रोहितलाई अर्को गोली छाती र एउटा हातमा लागेको थियो। इलाका प्रहरी कार्यालयबाट 15 मिटरको दूरीमा घटनास्थल भए पनि प्रहरीले सुरक्षा दिन नसकेको तरुण दलको आरोप छ। तरुण दलले एक विज्ञप्ति जारी गर्दै कम्युनिस्ट सरकारको आडमा सत्ताधारी पार्टीका कार्यकर्ताले कानुन आफ्नो हातमा लिएर आपराधिक र आतंककारी शैलीमा गरिएको जघन्य हत्याको नेपाल तरुण दलले भर्त्सना गरेको छ।
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी हत्याकाण्डमा जिल्ला अदालत चितवनबाट सफाई पाएका छविलाल पौडेल कारागारबाट रिहाई भएका छन्।
चितवन जिल्लाका मुख्य न्यायाधीश कुलप्रसाद शर्माको इजलासले 13 प्रतिवादी मध्ये 12 जनालाई सफाई दिने फैसला गरेसँगै पौडेल सोमबार बिहान डिल्ली बजार कारागारबाट छुटेका हुन्। फुजेलका अधिकारीको हत्या आरोप खेपेका अधिकारीलाई गत असार 25 गते सर्वोच्च अदालतमा आत्मसमर्पण गरेपछि जेल चलान गरिएको थियो। त्यसको करिब 2 महिनापछि पौडेलसहित 12ले सफाई पाएका हुन्।
प्राकृतिक विपत्ति र साइबर क्राइमको जोखिम वहन गर्ने क्षमता खोज्न विभिन्न 20 देशका बीमा कम्पनीहरूको सम्मेलन नेपालमा हुने भएको छ।
बीमा समिति र नेपाल बीमक सङ्घले पत्रकार सम्मेलन गर्दै असोज 9 र 10 गते 20 देशका बीमा कम्पनी र नियामक निकायबीचको सम्मेलन काठमाडौँमा हुन लागेको जनाएको हो। विकासोन्मुख राष्ट्रका बीमा कम्पनी र रिइन्सुरेन्स कम्पनीको छाता संस्था Association of Insurers and Reinsurance of Developing कन्ट्रिजको 21औं सम्मेलनमा प्राकृतिक विपत्ति र साइबर क्राइमको जोखिम वहनबारे छलफल हुने आयोजकले जनाएको छ। सम्मेलनमा 20 देशका 150 भन्दा बढी इन्सुरेन्स कम्पनी तथा नियामक निकायका प्रतिनिधिहरूको सहभागिता रहनेछ। सम्मेलनले विकासोन्मुख मुलुकहरूमा अत्याधिक जोखिमका रूपमा देखिएको प्राकृतिक विपत्ति र साइबर क्राइमको जोखिम वहनबारे व्यापक छलफल हुने नेपाल बीमक सङ्घका अध्यक्ष दीपप्रकाश पाण्डेले जानकारी दिनुभयो। पाण्डेले सम्मेलन मार्फत अन्य विकासोन्मुख मुलुकका बीमा कम्पनीले अवलम्बन गरेका अभ्यास ग्रहण गर्ने र आफ्ना अनुभव सुनाउने बताउनुभयो।
यस्तो किसिमको अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुँदाखेरि एक्सपोजर पनि उहाँहरूलाई राम्रो हुने र सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ नि जुन डेभलपिङ कन्ट्रिजहरूको आफ्नो अनुभव एक आपसमा साटासाट गरेर अगाडि बढ्न हामीले लिने मात्रै होइन, हामीले दिन पनि सक्ने अनुभवहरू छ नि हामीसँग।
एआईआरडीसीमा नेपाल सहित 29वटा विकासोन्मुख राष्ट्रका जीवन तथा निर्जीवन बीमा कम्पनी र नियामक निकाय सदस्य रहेका छन्। एआईआरडीसीले प्रत्येक 2 वर्षमा सम्मेलन गर्दै आएको छ भने यसपटकको सम्मेलन नेपालले आयोजना गर्न लागेको हो।
नेपाली काङ्ग्रेसका नेताहरूले सरकार एकात्मक राज्य प्रणालीको बाटोमा अघि बढेको भन्दै त्यसविरुद्ध नेपाली काङ्ग्रेस एक भएर उभिनुपर्ने बताएका छन्।
105औं बीपी जयन्तीका अवसरमा नेपाली काङ्ग्रेसले पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा उनीहरूले सरकार दुई तिहाईको दुरुपयोग गर्दै अघि बढ्न खोजेको भन्दै काङ्ग्रेस एक भएर त्यसको विरोध गर्नुपर्ने बताएका हुन्। लोकतन्त्र सङ्कटमा पर्ने गरी सत्तारूढ दलले काम गरेको आरोप लगाउँदै उनीहरूले कम्युनिस्ट सरकार अधिनायकवाद लाद्न उद्धत भएको आरोप लगाए।
कार्यक्रममा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको चुनौतीको समापन गर्न काङ्ग्रेस एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। बीपीले सामन्ती युगलाई परिवर्तन गर्दै आधुनिक युगमा ल्याउन भूमिका खेल्नुभएको स्मरण गर्दै समाज रूपान्तरणको मुद्दामा काङ्ग्रेस अघि बढ्नुपर्ने बताउनुभयो।
अब साना साना कुराहरू ल्याएर अहिले चाहिँ के के भनेर काङ्ग्रेसलाई डिफेन्ड गर्नको लागि बीपी छैन्जेलसम्म बीपीलाई नै राष्ट्रिय तत्त्व ल्याउनु भने त्यतिले भन्थे। अहिले त्यतिखेर बीपीसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो, बीपीलाई अनेक आरोप लगाउँथे। अहिले चाहिँ बीपीसँग प्रतिस्पर्धा छैन, अहिले त हामीसँग प्रतिस्पर्धा छ, अनि हामीलाई भन्छन् बीपीको बाटो छोडे भनेर।
त्यस्तै काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले मुलुकमा आएको सङ्घीयता र लोकतन्त्र सरकारकै कारण खतरामा परेको आरोप लगाउनुभयो। सङ्घीयतालाई बलियो बनाउन काङ्ग्रेसले कडा रूपमा आवाज उठाउनु पर्ने बताउनुभयो।
कति दिन भइसक्यो दुई तिहाईको सत्ता छैन। कम्युनिस्टहरू सङ्घीयतामा विश्वास गर्दैनन्, तर जनताले भोट दिएर कम्युनिस्टहरू सरकारमा छ। यसको दुष्परिणाम प्रणालीले भोग्नै पर्छ। सङ्घीयता कमजोर भइरहेको छ। म यो डे वानदेखि भनिरहेको छु, अब त मुख्यमन्त्रीहरू नै भनिरहेका छन्।
कार्यक्रममा काङ्ग्रेस नेता प्रदीप गिरीले बीपीको मार्ग निर्देशनलाई आत्मसात गर्दै मुलुकमा आउने चुनौतीलाई सामना गर्नुपर्ने जिकिर गर्नुभयो।
बीपीको नाम लिने बेकार छ। बीपीले गरेको त्याग तपस्या मात्रै हेर्नुपर्ने छ, बीपीले गरेको सङ्घर्ष मात्रै हेर्नुपर्ने छ, उदाहरण होइन। ठुलो मान्छेले के के शिक्षा दिएका छन् त्यसमा मात्र नअडिएर देश जानु सोच्नुपर्छ। बीपी एउटा कहिले पनि उहाँ आफ्नो स्वार्थका लागि बाँच्नु भएन, पार्टीका लागि बाँच्नु भयो। अत्यन्त अप्ठ्यारो परेर कुहिन कुहिन लागेको पार्टीलाई हिन्दुस्तानले, हिन्दुस्तान र नेपालले भन्दाखेरि अहिले कुन घडी बीपीले के भन्नुभयो त्यसलाई अठ्याउने होइन। आजको उपलब्धि हामीले बीपीको शिक्षाको जगमा छौँ बुझ्ने।
त्यस्तै अन्य नेताहरूले बीपीको बाटोलाई काङ्ग्रेसले भुल्न खोजे जनताले माफ नगर्ने बताएका थिए। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। भारत निर्वाचनकै क्रममा जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भएको थियो। विक्रम सम्वत 2015को आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। क्यान्सर रोगले बीपीको विक्रम सम्वत 2039 साउन 6 गते निधन भयो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ।
अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले भदौ 26 गतेबाट सुरु हुने नाडा मेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नाडाका उपाध्यक्ष कृष्णप्रसाद दुलालले 6 दिनसम्म चल्ने उक्त मेलाको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गर्ने मेलामा 62,000ले अवलोकन गर्ने बताउँदै उपाध्यक्ष दुलालले 6 दिनभित्र हुने 500 करोडको कारोबार हुने अनुमान गरेको बताउनुभयो। मेलामा 71वटा संस्थाहरूको उपस्थितिमा 135वटा स्टलहरू रहने उहाँले बताउनुभयो। नेपालमा गाडीहरूको संख्या सडकको क्षमताभन्दा धेरै भयो भन्ने तर्क नै ठिक नभएको उहाँको स्पष्टोक्ति छ। उहाँले सडक पूर्वाधारको विकासमा लाग्नको लागि सरकारलाई सुझाव समेत दिनुभयो। सरकारले उठाउने सम्पूर्ण करमध्ये 35% नाडाले तिर्ने गरेको बताउँदै उपाध्यक्ष दुलालले कर र भन्सारको कारणले गर्दा जनताहरूको पहुँचभन्दा बाहिर रहेको बताउनुभयो।
किन यहाँ गाडी आयात मात्रै गर्नुहुन्छ, यहाँ किन बनाउनुहुन्न, तपाईँहरूले यहाँ उद्योग खोल्नु पर्यो भन्ने कुराहरू पनि गर्नुभएको छ। तर त्यसमा हामीले के भन्ने गरेका छौँ भने सरकारले भएकै उद्योगहरूलाई पनि वातावरण मैत्री बनाएको छैन, उद्योग मैत्री नीति ल्याएको छैन, औद्योगिक ऐन अन्तर्गत भएका सुविधाहरू पनि आर्थिक ऐनले दिएको छैन। यी सबै कुराहरू पुरा गर्न सक्यो भने बिस्तारै रूपमा नेपालमा पनि उद्योगहरू खुल्नेछन् र गाडीकै उद्योगहरू पनि खुल्नेछन्, अटोमोबाइल उद्योगहरू खुल्नेछन्। यहाँ हामीले सबैले देखेका छौँ, मोटरसाइकलका उद्योगहरू खुलिसकेका छन्, लुब्रिकेन्ट्स उद्योगहरू, 10वटा उद्योगहरू चलिरहेका छन्, ब्याट्री उद्योग छ, टायर उद्योग छ, सुरु भइसकेका छन्। तर पनि तपाईँहरूले देख्नुभएको छ हामीसँग लगानी गर्ने रकम छैन। ब्याङ्कमा गयो भने ब्याज साहु महाजनको भन्दा बढी ब्याज ब्याङ्कले लगाउने गरेको छ।
त्यस्तै नाडाका महासचिव सुनिल रिजालले पनि नेपालमा गाडीहरूको संख्या सडकको क्षमताभन्दा धेरै भयो भने सरकारी तर्क नै ठिक नभएको दावी गर्नुभयो। रिजालले भोलिबाट सुरु हुने उक्त मेलाको भव्य रूपमा उद्घाटन हुने जनाउँदै मेलाको अवलोकनको लागि सबैले आग्रह समेत गर्नुभयो।
नेपाल आदिवासी चलचित्र महोत्सव र निफ अवार्ड 2018 को सम्पूर्ण तयारी पूरा भएको नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाले जनाएको छ। नेपालमा रहेका विभिन्न आदिवासी जनजाति समुदायमा आधारित चलचित्रहरूको 2 दिने महोत्सव सेप्टेम्बर 15 र 16 न्युयोर्क किम्सको गुलसन टेरार्समा आयोजना हुँदैछ। आइतबार न्युयोर्कमा महासंघले पत्रकार सम्मेलन गरी प्रतिस्पर्धामा रहेका चलचित्रहरूको छनौट तथा व्यवस्थापकीय सम्पूर्ण कार्यक्रमको अन्तिम तयारी पूरा भएको जनाएको हो। महोत्सवका लागि 46वटा पूर्ण तथा छोटा चलचित्र एवं डकुमेन्ट्री दर्ता भएको थियो। यसमध्ये 24वटा चलचित्रहरू प्रतिस्पर्धा गर्दै अमेरिका आइपुगेको थियो। 2 दिने महोत्सवका लागि गुरुङबाट भेणी गोठाले, तामाङबाट सेमकी तम, नेवारबाट स्वयं नगु, मगरबाट रैया, राईबाट यारी, शेर्पाबाट तिनछेन फमा, लिम्बूबाट साम, मनाङबाट मनाङ्गे नानी र याक्खाबाट योलमा छानिएका छन्। यस्तै गरी महोत्सवमा 3 सर्ट फिल्म र 2वटा डकुमेन्ट्री प्रदर्शन गरिने आयोजकले जनाएको छ। निम्फ अवार्डका लागि यो वर्ष उत्कृष्ट चलचित्र अभिनेता, अभिनेत्री, निर्देशक, सङ्गीत, सिनेमाटोग्राफर, कथा, दर्शक छनौट लगायत 12वटा विधाहरू समावेश भएका छन्। उत्कृष्ट चलचित्रका लागि 1,25,000, उत्कृष्ट सर्ट फिल्म र डकुमेन्ट्रीका लागि 31,000 रुपियाँ नगद पुरस्कार राशिको घोषणा गरिएको छ। महोत्सव तथा निफ अवार्ड 2018मा प्रदर्शन हुने चलचित्रमध्ये उत्कृष्ट छनौटका लागि सञ्चारकर्मी तथा कलाकार शैलेश श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय निर्णायक समिति गठन गरिएको छ। यस्तै गरी सर्ट फिल्म र डकुमेन्ट्री छनौट गर्न फिफ्नाको सभामुख विनोद पोमोको संयोजकत्वमा छुट्टा छुट्टै समिति गठन भएको आदिवासी जनजाति चलचित्र महोत्सव तथा निफ अवार्ड 2018का संयोजक राजकुमार विष्टले बताउनुभयो। पत्रकार सम्मेलनमा फिफ्नाको अध्यक्ष मानबहादुर राणा मगरले निफ अवार्डलाई अन्तर्राष्ट्रिय अवार्डको अवधारणामा लैजाने प्रतिबद्धता जनाउनु भएको थियो। नेपालको आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण, सम्वर्धन तथा आदिवासी चलचित्रकर्मीहरूलाई सहयोग र प्रोत्साहन स्वरूप नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिफ्नाले 2017देखि महोत्सव तथा निफ अवार्ड वितरणको सुरुवात गर्दै आएको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र सर्वसम्मत अनुमोदन। द्वन्द्वरत समूह तथा राजनीतिक व्यवस्थासँग असन्तुष्ट रहेका सम्पूर्ण पक्षहरूलाई अविलम्ब वार्तामा आउन सरकारको आह्वान। प्राकृतिक विपत्ति र साइबर क्राइमको जोखिम वहन गर्ने क्षमता खोज्न विभिन्न 20 देशका बीमा कम्पनीको सम्मेलन नेपालमा हुने र नेपाल आदिवासी चलचित्र महोत्सव तथा निफ्ट अवार्ड 2018 को सम्पूर्ण तयारी पूरा। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।